चिसो चिसो मौसममा तातो तातो पकौडा त खान पर्यो, खान पर्यो मात्रै भनेर हुँदैन नि त, जाँगर हुन पर्यो। मेरो फेरि जाँगर छ, म त जाँगरिलो मान्छे होइन। अनि खेततिर हिँड्दिएँ, पत्ताकोपी टिप्न जाँदा त आज पानी परेर कति धेरै पछि पहाड देख्न पाइयो। सो देख्न सक्नुहुन्छ हाम्रो बैजलपुरदेखि यस्तो दामी पहाड देखिन्छ, सुप्पा देउरालीवाला पहाड देखिन्छ ऊ त्यो बिचमा रहेको। त्यसपछि म खेतमा पत्ताकोपी टिप्न लाएँ। अब पत्ताकोपी रहेको छ नि त, अलिअलि हाइब्रिडवाला रहेछ, लोकल चाहिँ सब्जी खाएर भ्याइयो। अनि कस्तो टिप्ने बेला त किरा किरा हुन लाहन्। अब त यो पानी आयो, पानीले त अब बर्बाद गराउँछ त हाम्रो पत्ताकोपीहरू। अब त पकौडा पकाएर सब्जी खाएर भ्याउनु पर्यो नि होइन। अनि एउटा डल्लो लिएर आएँ, धेरै त मैले लिएर आएन होइन, धेरै के गर्ने त नि होइन। अब नजिकै छ, सब्जी खान मन लाग्यो एउटा एउटा टिप्न गइरहेको छु गरेर देखिराख्नुहुन्छ तपाईँहरूले होइन। अनि के अरे हरियो खुर्सानी काटेँ, धेरै पिरो गराइन तर यस्तो पिरोवाला खुर्सानी रहेछ होइन। यहाँ दुई तिनवटा काटेको, त्यही पनि पिरो पिरोवाला खुर्सानी रहेको छ। त्यसपछि अब सबै थोक हालेर होइन नुन हाल्न पर्यो। अनि यसरी मोले। अनि आज चाहिँ चिसो चिसो मौसम थियो, चिसो चिसो मौसममा त होइन पकौडा खाम हुन्छ, मासुको झोल खाम हुन्छ, चाउचाउको झोल खाम हुन्छ होइन। तपाईँहरूलाई हुन्छ कि नै? मलाई फेरि यस्तो यस्तो भयो भने जाँगर लगाइहाल्छ के पकाएर खान होइन। अब ए खान मन त लाहा, मन त पर्छ, त्यस्तो चाहिँ मेरो बानी छैन। यो खान मन लाहा भनेपछि म त तुरुन्तै हो बनाइहाल्ने खाइहाल्ने। अनि कस्तो राम्रो के देख्न सक्नुहुन्छ, वाउ कति राम्रो आएको के। अनि सबै मुसमास पारेर अब डल्लो डल्लो गोलो गोलो बनाउन पर्यो। गोलो गोलो भनेको थाहा छ, गोलो गोलो, एकदम ठुलो पनि नै एकदम सानो पनि नै, टक्क गोलो गोलो बनाएँ दुई तिनवटा होइन। अब दुई तिनवटा बनाएपछि हाल्दै गर्छु। अनि यो चाहिँ रहेको छ बेसन, चामलको पिठोमा गराएको। अनि कलर हालेको नि त, कलर पनि थियो अलिकति होइन। कलर हालेपछि झन् कस्तो दामी देखिन्छ, हुँदाखेरि हाल्यो नि त। अनि मैले चाहिँ कराई अघि नै बसालिसकेको थिएँ होइन, मस्त तातेको थियो कराई। अनि त हाल्न पर्यो च्वाइँ च्वाइँ। यसो पकौडा कसलाई मनपर्छ, यस्तो पकौडा मनपर्छ होइन। अब कतिले कति धेरै खान सक्नुहुन्छ, मैले फेरि मनपर्छ तर मैले धेरै चिल्लो खान सक्दिनँ होइन। चिल्लो खायो भने मेरो भुँडीले मेरो पेट खराब भइहाल्छ कि, त्यही भएर अब लोभ लाग्छ, दुईवटा तिनवटा खाइहाल्छु, त्योभन्दा धेरै चाहिँ म खाँदिनँ। तर त्योभन्दा धेरै खाइहाल्यो भने त ल राति राति 12, 1, 2 बजी उठ्नुपर्छ, टोइलेट दौड्नुपर्छ। मेरो फेरि त्यस्तो बानी बानी भन्ने हो कि बिरामी भन्ने है। सो पकौडा वाउ कति राम्रो देखिरहेको छ। तपाईँहरूलाई लोभ लाहा भने साथीहरू आज जताततै पानी परेको, चिसो चिसो मौसम छ, पकाएर खाइहाल्नुपर्छ ल। पकौडा बनाएर चाहिँ खानु है, कहिलेकाहीँ खानुपर्छ पकौडा जाडो जाडो मौसममा। अब अस्ति नस्ति हाम्रो गाउँमा फुटबल हुँदा हामी चाहिँ बेच्न गइन्थ्यो नि त बनाएर। अन्त कहिलेकाहीँ मन लागेपछि घर नै बनाएर खाइन्छ। त्यसपछि चाख्नु पऱ्यो नुन पुगेको कि नै, के छ कस्तो छ भनेर होइन। सो रिता दिदी र म थियौँ न त होइन, पकाउने बेला रिता दिदी चाहिँ हालिराख्नु भएको थियो, मैले चाहिँ पल्टाउन थालेँ। अनि चाखेँ, अनि दामी रहेछ, वाउ चाखेको त हौ। त्यसपछि पकाउँदै गफ गर्दै गरेको थियौँ। अनि यो पानीले गर्दा हाम्रो भान्सा फेरि ए पानी पानी कता कता भएको थियो होइन। के गर्ने अब कच्ची घर होइन, भान्सा कोठा त प्रायः जसोको कच्ची नै हुन्छ, जति ठुलो ठुलो घर भए पनि होइन। अनि यताउता पानी पानी भएको थियो, अनि सबैतिर ए पानी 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 जताततै पानी, त्यही पनि पानी पानी हुँदा दिउँसो धन्न घाम लाग्यो कि साथीहरू। सो पकौडा खाने भए पकाएर खाम ल, हेर्न पाइन्छ, खान चाहिँ पाइन्न।